टपिक भनेको मैले एबेन- एजेर भनेर राखेको छु। एबेन- एजेर भनिदिउँ न सबैले, एबेन- एजेर भनिदिनुहोस् त, सजिलो हुन्छ नि। एबेन- एजेर फेरि भनिदिनुहोस् न। ए कन्फ्युज बनाइबस्छ यो मान्छेले, घरि मफीबोशेत भन्छ हो। एउटा मान्छेलाई भन्यो अरे नि पेलेको नाम भन त भन्दा एरोन्तिस त नासिमिन्तो भने उसको नामै त्यो थियो। अनि पेले भन्दा चाहिँ सजिलो हुने है। सो आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको सही छोटकारीमा सही कुरा भन्दा पनि हुने, तर यो मान्छे यो नाम नै एबेन- एजेर भएको कारणले गर्दा मैले एबेन- एजेर भन्नेको अर्थ तपाईँसँग अलिकति खोल्न गइराखेको छु। तपाईँलाई थाहा छ बाइबलमा चाहिँ राजाहरूभन्दा अगाडि चाहिँ न्यायकर्ताहरू थियो, अनि राजाहरूले भन्दा अगाडि चाहिँ न्यायकर्ताहरू म्याक्सिमम 13-14 जना न्यायकर्ताहरूले चाहिँ न्याय गरेको छ बाइबलमा। त्यो मध्येमा चाहिँ एउटा स्त्री पनि न्यायकर्ता थियो। तपाईँलाई थाहा छ त्यो न्यायकर्ता को थियो? एउटा लेडी पनि थियो नि, देबरा भनिदिनुहोस् न। 13-14 जना न्यायकर्ताहरूमध्येमा एउटा चाहिँ स्त्री पनि थियो जो चाहिँ देबरा। अनि उसले पनि शक्तिशाली रूपमा दबोरा पनि भन्छ, उसले पनि न्याय गरेको थियो। तर अन्तिम न्यायकर्ता चाहिँ सामुएल हो। अन्तिम न्यायकर्ता चाहिँ सामुएल। सामुएल हुँदै गर्दा चाहिँ राजाको माग गरेको मान्छे थियो। अनि 13-14 जना न्यायकर्ताहरूले राज्य गर्दै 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 इजरायलीहरूलाई अगाडि बढाइराखेको थियो। अनि तर अन्तिम न्यायकर्ता चाहिँ सामुएल हो। अनि सामुएल पछि चाहिँ राजाहरूले फेरि पनि राज्य गर्न सुरु गरेको, राजाहरूले देश हाँक्न सुरु गरेको। अनि त्यो राजा, पहिलो राजा चाहिँ को हो भन्दाखेरि साउल हो। अनि साउललाई चाहिँ मानिसहरूले डिमान्ड गरे, हामीलाई न्यायकर्ता चाहिएन, हामीलाई राजा चाहियो हो, हामीलाई राजा दिनुहोस्। अनि साउल राजा चाहिँ मानिसहरूको डिमान्डमा पाएको एउटा राजा हो। अनि उनीहरूलाई परमेश्वरले नै राजा दिनुपर्ने हो। दोस्रो राजा दाउद हो, तपाईँलाई थाहा छ। तेस्रो राजा सलोमन हो। थुप्रै राजाहरू छ बाइबलमा, पहिलो, दोस्रो, तेस्रो राजाहरूले पनि शक्तिशाली रूपमा राज्य गरेको छ। तर मैले तपाईँलाई अन्तिम न्यायकर्ता जो चाहिँ सामुएल थियो उसको कुरा अलिकति गर्न मन पराउँछु। अनि यो समयमा इजरायलीहरूले यति धेरै उनीहरूले सतावट, हानि, लडाइँ, युद्ध अनि दुश्मनहरूको के भनौँ युद्धलाई उनीहरूले सहन पर्ने भयो। अनि त्यो समयमा चाहिँ इजरायलीहरूले चाहिँ सामुएललाई, त्यो न्यायकर्तालाई, जो एउटा अगमवक्ता पनि थियो, अनि उसलाई चाहिँ अनुरोध गरे, हामीलाई सहायता गर्नुहोस्, हामीलाई बचाउनुहोस्। अनि त्यो समयमा चाहिँ यो न्यायकर्ता सामुएलले चाहिँ प्रार्थना गरेको छ, परमेश्वरको अगाडि गएर उसले अन्तर्विन्ती गरेको छ। यो कुरा पनि हामी अलिकति हेर्छौँ। म यसो भनिकन पढ्छु, पहिलो सामुएल 7 अध्यायको 12 र 13 पद। अनि त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकका रूपमा एउटा ढुङ्गा खडा गरे, त्यसलाई एबेन- एजेर भन्ने नाउँ राखे। तिनले भने परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। ओके, यहाँनिर अलिकति मैले तपाईँसँग अहिले यतिमै म राख्छु। अनि यहाँनिर चाहिँ सामुएलले के गर्यो अरे भन्दै गर्दा त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे, त्यसलाई एबेन- एजेर भन्ने नाउँ राखे। तिनले भने परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभयो। एबेन- एजेरको अर्थ चाहिँ परमप्रभुले सहायता गर्नुभयो, अर्थात् सहायताको ढुङ्गा पनि भनेको छ। एबेन- एजेरको अर्थ चाहिँ सहायताको ढुङ्गा हो। अनि एबेन- एजेरको अर्थ चाहिँ यहाँसम्म सहायता गर्नुभयो भन्दा पनि हुन्छ। हामीले पहिला एउटा हिन्दी गीत गाउँथ्यौँ, एबेन- एजेर एबेन- एजेर यहाँ तक सम्भाला, हिन्दी गीत साह्रो गाउँथ्यौँ हामीले हो। अनि एबेन- एजेरको अर्थ चाहिँ सहायताको ढुङ्गा भन्दा पनि हुन्छ, अनि यहाँसम्म सहायता गर्नुभयो भन्दा पनि हुन्छ। एबेन- एजेरको अर्थ कसो अरे भनिदिनुहोस् त, सहायताको ढुङ्गा। हामीलाई सजिलो चाहिँ त्यो पर्छ है। एबेन- एजेरको अर्थ चाहिँ सहायताको ढुङ्गा हो, अर्थात् यसो भन्दा पनि हुन्छ, यहाँसम्म परमेश्वरले सम्हाल्नुभयो। किन चाहिँ सामुएलले यस्तो एबेन- एजेर नाम राखे? किन चाहिँ सामुएलले यो कुराको गवाही दिए उहाँ चाहिँ मेरो सहायताको ढुङ्गा हुनुहुन्छ भन्दै गर्दा इजरायलीहरूले साह्रो धेरै युद्धको सामना गर्नु पर्यो। इजरायलीहरूले अहिले पनि हिजो अस्तिको दिनदेखि यति डरलाग्दो लडाइँ भइराखेको छ इजरायलमा। मलाई एकजना मान्छेले मेसेज गर्दै थियो, पास्टर बाबु एकदमै डरलाग्दो ब्लास्ट भइराखेको छ, म चाहिँ यही एरियामा छु, अनि सुरक्षाको लागि प्रार्थना गरिदिनुहोस् न भनेर प्रार्थनाको रिक्वेस्ट पठाइराख्नु भएको थियो। अनि इरानसँग भइराखेको छ, अमेरिका इजरायलले चाहिँ इरानहरूलाई, मुस्लिम कन्ट्रीहरूलाई त्यही डरलाग्दो प्रहार गरिराखेको छ नि, तपाईँले देखिराख्नु भएको होला यो अहिलेको लेटेस्ट न्युजहरूमा। अनि अहिले मात्र होइन, त्यो दिनहरूमा पनि इजरायलीहरूले थुप्रै युद्धलाई सहन पर्ने भयो। अनि पलिस्तीहरूले यिनीहरूलाई साह्रै गाह्रो बनायो, पलिस्तीहरूले यिनीहरूलाई साह्रै आक्रमण गर्यो। अनि त्यति बेला चाहिँ के भनेको छ भन्दै गर्दा म 8 पदलाई अलिकति पढ्छु ल, 7 र 8 पदलाई पढ्छु। 7 पहिलो सामुएल 7 को 7 र 8। इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने तब उनीहरूका शासकहरू इजरायलीहरूका विरुद्धमा लडाइँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले सामुएललाई भने, पलिस्तीहरूको हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रो परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब सामुएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनको प्रार्थनाको उत्तर दिनुभयो। तब सामुएलले होम बलि चढाइरहँदा पलिस्तीहरू इजरायलीहरूसँग लडाइँ गर्नलाई अघि बढे। तब त्यस दिन परमप्रभुले इजरायलीहरूका विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरेर उनीहरू इजरायलको सामुन्नेबाट भागे। इजरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेत करको मुनतिरसम्म उनीहरूलाई मार्दै रहे। अब यहाँनिर चाहिँ मैले अघि तपाईँलाई भनेको 12 पछि त्यहाँबाट सुरु हुन्छ। अब यहाँनिर चाहिँ हामीले के बुझ्दैछौँ भन्दै गर्दा एक दिन इजरायलीहरूले चाहिँ सामुएललाई चाहिँ अनुरोध गरे अरे, हामीलाई चाहिँ पलिस्तीहरूले लडाइँ गर्नको लागि आएको छ, हामीलाई आक्रमण गर्न लागेको छ। अनि सामुएल अगमवक्ता, सामुएल न्यायकर्ता, तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, तपाईँले प्रार्थना गरिदिनुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्। अनि नि सामुएल पनि डराएर भागे भन्दैन, सामुएल पनि नि यत्रो ठुलो न्यायकर्ता नि घुँडा टेकेर प्रभुको उपस्थितिमा बस्यो अरे। आज मैले तपाईँलाई भन्नु खोजेको, हामी जस्तो भयङ्कर मान्छे भने नि जबसम्म प्रार्थनामा जीवन जिउँदैनौँ, जबसम्म घुट्नाको जीवन जिउँदैनौँ, हाम्रो जिन्दगीको लडाइँहरू नि विजय गर्नु गाह्रो छ। अनि नि सामुएल त्यत्रो न्यायकर्ताले त ए म न्यायकर्ता हो, मेरो भाला वर्षा, मेरो गोली बारुद झिक भनेन। अनि उसले कुरा बुझ्यो। अनि इजरायलीहरूलाई पनि थाहा थिएछ। अनि यस्तो घडीमा चाहिँ प्रार्थना गर्नुपर्छ, लडाइँको समयमा प्रार्थना गर्नुपर्छ, समस्याको समयमा प्रार्थना गर्नुपर्छ, परिस्थितिको समयमा प्रार्थना गर्नुपर्छ। त्यो कारणले गर्दा नि यो अरू साधारण मान्छेहरूले पनि गएर सामुएललाई भने अरे, प्लिज प्रार्थना गर्न नछोड्नुहोस् है तपाईँले। अनि यो मान्छे त अझै होम बलि चढाएर प्रार्थनाहरू गर्न सुरु गरे अरे। तर मिठो कुरा हामीले सुन्यौँ, परमप्रभुले प्रार्थना सुन्नुभयो। हाम्रो परमेश्वर प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ। आज म तपाईँलाई भनेको हाम्रो जिन्दगीको लडाइँहरू नि धेरैचोटि बाहिरको भित्रको लडाइँहरू बाहिरबाट देख्दैन, होइन? कोही कोही बेला समस्या, सङ्घर्ष हाम्रो बिचमा धेरै अधिक युद्धहरू लडिराखेका हामीले हुन्छौँ। अधिक अदृश्य शत्रुहरू हुन्छ जो चाहिँ हाम्रो छिमेक होइन, मान्छे होइन। त्यो शत्रु भनेको चाहिँ हामीलाई सताउने, अशान्ति बनाउने, निराश बनाउने, हामीलाई रोगी बनाउने, घटिकमी ल्याउने, परिस्थिति ल्याउने, जहिले पनि परिस्थितिहरू जस्तो नि हाम्रो विरुद्धमा खडा भइराखेको नै हुन्छ। अनि नि हामीले एउटा व्यक्तिले यसो भनेको छ, हामी मध्यरातमा घोर सुतेर घोर्दै गर्दा पनि शैतान चाहिँ छेउमा बसेर हाम्रो लागि प्लान बनाउँछ अरे, यसलाई कहाँ ढालौँ, यसको परिवारलाई कहाँ भत्काउँ, पुरा प्लान बनाइबसेको हुन्छ अरे हामी मस्त निन्द्रामा सुतेको बेला पनि। तर मलाई आज त भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्दा नि, त्यो घडीहरूमा पनि नि शत्रुले चाहिँ हाम्रो लागि योजनाहरू बनाउँदै गरेको हुन्छ। तर पनि त्यसलाई पनि विजय दिने हतियार चाहिँ हाम्रो प्रार्थना हो। हामीले प्रार्थना गर्न नछोडौँ नि। यस्तो भयङ्कर न्यायकर्ताले त प्रार्थना गरेछ होइन? तपाईँ र म जस्तो व्यक्तिले पनि प्रार्थना चाहिँ गर्नु नै पर्छ। आज म तपाईँलाई इन्करेज गरौँ, हामी सुन्दर होला, हेन्सम ब्युटी होला, हामी भयानक छौँ, हामी खतरनाक छौँ, तर पनि म तपाईँलाई अनुरोध गर्छु, अलवेज we should pray. हामीले जहिले पनि प्रार्थना गर्नुपर्ने हुन्छ, सधैँ प्रार्थनाको जीवन हामीले जिउनु पर्ने हुन्छ। अनि परमप्रभुले चाहिँ जब विजय दियो अरे, प्रार्थना सुन्यो अरे कि खेद्दै खेद्दै लगेर तलसम्म यहाँनिर चाहिँ कसो भन्छ भन्दै गर्दाखेरि चाहिँ र बेतकरको मुनतिरसम्म लगेर चाहिँ मार्दै लग्यो अरे नि त। दुश्मनलाई जित्दै जित्दै लगे। प्रार्थनामा चाहिँ ठुलो विजय छ, प्रार्थनामा ठुलो शक्ति छ। अनि त्यति बेला चाहिँ सामुएलले नि एउटा ढुङ्गा समातेर चाहिँ त्यो ठाउँमा चाहिँ के भनेर घोषणा गर्यो भन्दै गर्दा चाहिँ मेरो परमेश्वर चाहिँ एबेन- एजेर परमेश्वर हुनुहुन्छ, जसले चाहिँ मलाई सहायता गर्नुभयो, जसले इजरायलीहरूलाई बचाउनु भयो। अनि आज पाएको विजय, आज लखेटेको, आज विजय हासिल गरेको चाहिँ मेरो कारणले गर्दा होइन, तर मेरो परमप्रभु एबेन- एजेरको कारणले गर्दा हो। अनि किन भन्दै गर्दा चाहिँ उहाँ चाहिँ सहायताको ढुङ्गा हुनुहुन्छ। अनि त्यो कारणले गर्दा त्यो ढुङ्गा गाडेर भने यो चाहिँ सम्झना हो, यो यो चाहिँ मेरो लागि एउटा सम्झनाको लागि हुनेछ, किनभने परमप्रभुले गर्नुभएको सहायता। बाइबलमा नि धेरै व्यक्तिले ढुङ्गा गाडेको छ, धेरै व्यक्तिले सम्झनाको स्तम्भहरू बनाएको छ। आज म तपाईँलाई इन्करेज गरौँ, त्यो दिन यो व्यक्तिलाई थाहा भयो सामुएललाई, अनि मैले प्रार्थना गरेर मात्र होइन, मेरो बलले मात्र, मेरो आइडियाले मात्र होइन, तर मेरो प्रार्थना सुन्नुहुने परमेश्वरले दिनुभएको विजय हो। त्यो दिन नि पलिस्तीहरूले हार खायो अनि इजरायलीहरूलाई चाहिँ परमेश्वरले विजय दिनुभयो। हाम्रो जीवनमा पनि लडाइँ छैन होइन, लडाइँ छ। युद्ध छैन होइन, छ। कोही बेला घटी कमीसँग छ, कोही कोही बेला समस्या सङ्घर्षहरू, कोही कोही बेला भनाइ, ठोकर, निन्दा, अभाव, रोग, कष्ट, समस्या, विवाद, अपवाद, थुप्रै कुराहरू हुनसक्छ। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको यो भित्र पनि विजय चाहिँ केवल एबेन- एजेर परमेश्वरले दिनुहुन्छ, केवल हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। अनि नि यहाँ के भनेको छ भन्दै गर्दा नि परमप्रभुले चाहिँ मलाई सहायता गर्नुभयो। म फेरि पढ्छु, त्यही नै मिस्पा र सेनको बिचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे र त्यसलाई एबेन- एजेर भन्ने नाउँ राखे। तिनले भने परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभयो भएको हो। अब परमप्रभुको सहायता भयो हुँदै गर्दा के हुँदो रहेछ? विजय त हामीले भन्यौँ, यो त एकदमै बुझ्ने भाषामा विजय गर्नुहुन्छ भन्ने कुरा त हामीले भन्यौँ। तर स्लाइड नम्बर 1 मा मैले तपाईँसँग भन्न खोज्दै गरेको यो विजय चाहिँ के हो त भन्दै गर्दा नि म 1 नम्बरमा तपाईँलाई भन्छु, 13 पद पढेर भन्छु ल। अनि स्लाइडमा हामीले हेर्दै गर्दा हुन्छ। अनि जब परमप्रभुले हामीलाई सहायता गर्नुहुन्छ नि, जब परमप्रभुले एबेनेजरले हामीलाई हेल्प गर्नुहुन्छ नि, के हुन्छ त भन्दै गर्दा नि 13 पदले भन्छ, यसरी पलिस्तीहरू वंशमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेन। नम्बर 1 मा मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ के हो भन्दै गर्दा नि, हाम्रो शत्रुहरू जब परमप्रभुले हामीलाई हेल्प गर्नुहुन्छ नि, जब परमप्रभुले हामीलाई मद्दत गर्नुहुन्छ नि, अनि हाम्रो समस्याहरू, हाम्रा शत्रुहरू चाहिँ वंशमा आउन थाल्छ। यहाँनिर सामुएलले भनेको छ कि पलिस्तीहरू चाहिँ हाम्रो वंशमा आए। उसले त्यसै ढुङ्गा गाडेको होइन, उसले त्यसै यो गवाई भनेको होइन, उसले त्यसै यो कुरा बोलेको होइन, तर सामुएलले यो कुरा बोल्दै गर्दाखेरि चाहिँ के उसले गवाई दिएको छ 13 पदमा भन्दै गर्दाखेरि चाहिँ नि, अनि त्यति बेला चाहिँ त्यो शत्रुहरू चाहिँ अर्थात् पलिस्तीहरू चाहिँ वंशमा पारिए, अधीनमा आए। आज तपाईँ र मलाई जीवनमा हुनसक्छ रोग रूपी शत्रुले हामीलाई वंशमा पारेको होला, घटीकमी रूपी शत्रुले हामीलाई वंशमा पारेको होला, पाप रूपी शत्रुले हामीलाई वंशमा पारेको होला, अशान्ति रूपी शत्रु, अशान्ति हाम्रो साथी होइन, त्यो शत्रु हो होइन, अशान्ति शत्रु हो, घटीकमी हाम्रो शत्रु हो, रोग बिमार हाम्रो शत्रु हो, अपवित्रता हाम्रो शत्रु हो, हाम्रो जीवनको रिस शत्रु हो, हाम्रो जीवनमा आउने विभिन्न कुराहरू नै हाम्रो शत्रु हो। त्यसले हामीलाई वंशमा पारेको छ भने नि हामीलाई गर्नुसम्म गर्छ, हामीलाई कष्ट दिन्छ, हामीलाई व्यथामा पुर्याउँछ, हामीलाई समस्यामा पार्छ। तर जब हाम्रो परमेश्वरको सहायता हामीले पाउन सुरु गर्छौँ नि, त्यो कुरोहरू पनि बिस्तारो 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 हाम्रो वंशमा आउन थाल्छ, त्यसको अधीनमा होइन, अनि त्यसलाई हामीले अधीनमा पार्न सक्छौँ। आमेन भनिदिनुहोस् न, म पार्नेछु भनिदिनुहोस् न, म विजय हुँदैछु भनिदिनुहोस् न। अनि यो परमेश्वरको सहायताले होला, हामीले मान्छेमा सहायता माग्यौँ होला, व्यक्तिमा सहायता खोज्यौँ, हामीले धेरै सहायताको लागि हामीले थुप्रै अपेक्षाहरू गऱ्यौँ। र आज मैले तपाईँलाई भनौँ, कोही बेला मान्छेले तपाईँलाई सहायता गर्ला, तर भोलि त्यो मान्छे बदलिन पनि सक्छ। तपाईँलाई आज माया गर्ला, त्यो मान्छे भोलि बदलिन सक्छ। मान्छेको स्वभाव यस्तै हो प्रिय। अहिले तपाईँको पक्षमा होला, भोलिको दिन तपाईँको विद्रोही पनि हुन सक्छ। तपाईँलाई सहायता गर्ला, भोलिको दिन तपाईँलाई खेदो पनि गर्ला। तर आज म तपाईँलाई भनौँ, एबेन- एजेर परमेश्वर यस्तो परमेश्वर हो, उहाँ कहिले पनि बदलनुहुन्न। अनि उहाँले तपाईँलाई जब सहायता गर्नुहुन्छ नि, एउटा पत्थर जस्तो, एउटा चट्टान जस्तो कहिले नडगमगाउने रूपमा तपाईँ र मलाई सहायता गर्नुहुन्छ। यस कारणले गर्दा म तपाईँलाई इन्करेज गर्नु खोजेको छु, उहाँमा प्रार्थनामै जीवन बिताउँ, उहाँलाई यो जीवन दिउँ, उहाँमा भरोसा पर्यौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई संसारले गर्न नसक्ने सहायता गर्नुहुन्छ। जब उहाँले सहायता गर्नुहुन्छ नि, उहाँले सहायता गर्दै गर्दा एउटा घटना घट्छ, हरेक शत्रुहरू तपाईँको वंशमा आउन थाल्छ, तपाईँको नियन्त्रणमा आउँछ। मोसासँग केही पनि थिएन, मोसासँग एउटा लट्ठी थियो, अनि त्यो लट्ठीले जब नि त्यो समुद्रलाई हिर्कायो नि, समुद्र उसको अधीनमा आयो। दुई भाग भयो, समस्या दुई भाग भयो, उसँग केही पनि थिएन, खासमा हुन्छ साधारण एउटा लट्ठी थियो। आज तपाईँले यो नसम्झिनुहोस्, ए म त भयङ्कर भएको भए पो मसँग चाहिँ यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो। होइन होइन, तपाईँ र मसँग साधारण कुरा, मोसासँग के नै थियो, त्यो लट्ठी कहाँको, सुनको लट्ठी पनि होइन खासमा हो, तर त्यही लौरोले अनि मोसाले समुद्रहरूलाई अधीन गरेको छ। त्यही लट्ठीले मोसाले आश्चर्यको कामहरू गरेको छ। आज तपाईँको जीवनमा सायदै केही छैन होला, तपाईँसँग राम्रोसँगले पढेको तपाईँको कागजपत्र छैन होला, तपाईँको भनेको जस्तो धन सम्पत्ति छैन होला, तपाईँको जीवनमा भनेको जस्तो सुन्दरता छैन होला, तपाईँको जीवनमा भनेको जस्तो ठुला बडा मान्छेहरू तपाईँको साथमा छैन होला, तपाईँ एक्लै होला, तपाईँ बेसहारा होला। तर म तपाईँको लागि यो वचन बोल्दैछु कि परमेश्वर चाहिँ तपाईँको लागि एउटा एबेन- एजेर हुनुहुन्छ अनि तपाईँ चाहिँ परमेश्वरको लागि मद्दत हुनुहुन्छ। अनि जसले चाहिँ तपाईँलाई मलाई जब सहायता गर्न सुरु गर्नुहुन्छ नि, हरेक कुरामा हामीलाई सताउने कुराहरू, हामीलाई दुःख दिने कुराहरू, हामीलाई पेल्ने कुराहरूलाई तपाईँलाई मैले अधीनमा पार्न सक्छौँ। हामीले यति बेला भनौँ, प्रभु म त्यो कुराको अधीनमा छु भनेदेखिलाई नि यति बेला म खडा हुन्छु, तपाईँमा भरोसा पर्छु। अनि तपाईँको भरोसाले मेरो जीवनमा, तपाईँप्रतिको विश्वासले, तपाईँप्रतिको प्रार्थनाले मलाई सहायता मिल्छ। अनि त्यो सहायताले हुने रिजल्ट, पहिलो रिजल्ट चाहिँ नि के हो भन्ने गर्दा त्यो चाहिँ तपाईँको वंशमा आउँछ। शत्रु, समस्या, परिस्थिति तपाईँको वंशमा पर्न सुरु गर्छ। आमेन। हुँदैन होइन, हुन्छ, समस्या हुन्छ। भयङ्करलाई पनि यीशुलाई त भएको हो समस्या, तर नि त्यो समस्याले जित्दैन भनेको नि अन्तमा चाहिँ त्यसको हार हुन्छ है हुन्छ। अन्तमा तपाईँले त्यसलाई आफ्नो वंशमा पार्न सक्नुहुन्छ। नम्बर 2 मा हामी हेर्नेछौँ, यहीँनिर नै 13 पदमा हामीले 2 नम्बरको पनि कुरा पढिसकेका छौँ। अनि यसरी पलिस्तीहरू वंशमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेन। आमेन। नम्बर 2 मा हामीले हेरौँ न, शत्रु चाहिँ हाम्रो इलाकाभित्र प्रवेश गर्न सक्दैन है। जब तपाईँ र म परमेश्वरको हातको, परमेश्वरको सहायताको पात्र बन्न सुरु गर्छौँ, जब परमेश्वरले तपाईँ र मलाई सहायता गर्न सुरु गर्नुहुन्छ, हेल्प गर्न सुरु गर्नुहुन्छ, पढिदिनुहोस् न कसो अरे, जोडले पढिदिनुहोस् न कसो भन्दैछ, इलाकाभित्र फेरि पस्न सक्दैन। अनि यहाँनिर चाहिँ के भएछ अरे भन्दै गर्दा नि, त्यसै उसले ढुङ्गा गाडेको होइन, त्यसै उसले नि एबेन- एजेर भन्ने नाम दिएको होइन परमेश्वरलाई। त्यो दिनदेखि शत्रु उसको एक इलाकामा पसेन। तपाईँ र मेरो जिन्दगीको कुन इलाका छ जुनभित्र चाहिँ शैतान घरिघरि पस्छ? हेर्ने इलाका, तपाईँ र मेरो सुन्ने इलाका, तपाईँ र मेरो बोल्ने इलाका, तपाईँ र मेरो सोच्ने इलाका, तपाईँ र मेरो हृदयको इलाका, थुप्रै छ नि प्रभुले दिनुभएको इलाकाहरू, होइन? कोही कोही बेला नि हाम्रो हेर्ने क्षेत्रमा शैतान साह्रो एक्टिभ भएको हुन्छ, शत्रु एक्टिभ भएको हुन्छ, होइन? अनि हामीले गलत कुराहरूलाई मात्रै धेरै हेर्छौँ, हेरिराखेको हुन्छौँ र हामीलाई आनन्द लाग्दै गरेको हुन्छ। यो इलाकाहरूलाई, यो एरियालाई नि आज म तपाईँलाई के भन्न मन पराउँछु भन्दै गर्दा नि, जब परमेश्वरको सहायता हामी भित्र आउन सुरु गर्छ, जब हामी उहाँको सहायताको लागि भरोसा पर्न सुरु गर्छौँ है, उहाँ त सहायता गर्नु 24/7 नै उहाँ तयार हुनुहुन्छ। हप्तामा नि हरेक दिन 24 घन्टा हाम्रो लागि उहाँ एभाइलेबल हुनुहुन्छ सहायता गर्नु। तर यति हो, सामुएलले जस्तो, इजरायलीहरूले जस्तो प्रभुमा भरोसा परेर, बलिदान गरेर उहाँमा भरोसा पर्दै गर्दाखेरि चाहिँ उहाँले त्यो काम गर्नुहुन्छ। ए म सहायता गर्ने हो भनेर होलसेलमा गर्नुहुन्न, तर हामीले उहाँको सहायताको लागि पुकार्नु पर्यो, उहाँको सहायताको लागि हामी भरोसा पर्नु पर्यो है। अनि नि यहाँनिर हामीले देख्दैछौँ त्यो इलाकाभित्र शत्रु फेरि पसेन अरे। कति मजाको कुरो। आज तपाईँको परिवारमा, तपाईँको जिन्दगीमा शत्रु भनेको चाहिँ नि शैतान हो, जसले चाहिँ तपाईँलाई मलाई चोरी गर्न चाहन्छ, जसले चाहिँ तपाईँलाई मेरो जीवनलाई नि नाश गर्न चाहन्छ। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश गर्न र घात गर्न मात्रै आउँछ, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ जीवन दिन, त्यो पनि प्रशस्तको जीवन पाओस् भनेर उहाँ आउनुहुन्छ। आज म तपाईँलाई भन्न खोज्दै गरेको, हाम्रो जीवनमा जब शत्रु पस्छ नि, अनि त्यसले हाम्रो आनन्दलाई चोरेर लान्छ, हाम्रो खुसीलाई चोरेर लान्छ, हाम्रो सही शब्दहरूलाई चोरेर लान्छ, हाम्रो सही दृष्टिलाई चोरेर लान्छ, हाम्रो सही सुन्ने मूल्यवान कुराहरूलाई त्यसले चोरेर लान्छ। हेर्नुहोस् है, कुन क्षेत्र छ जुन क्षेत्रमा चाहिँ शैतान शत्रु घरिघरि पस्छ, घरिघरि तपाईँ र मेरो दिमागमा, तपाईँ र मेरो माइन्डमा शत्रु जब जब पस्छ नि, अनि त्यसले तपाईँ र मलाई गाह्रो बनाउँछ, सही कुरा सोच्न दिँदैन। जब जब हाम्रो मुखको क्षेत्रभित्र शत्रु प्रवेश गर्न सुरु गर्छ नि, अनि हाम्रो मुखबाट कहिले पनि राम्रो कुराहरू निस्कँदैन। हाम्रो आँखा, हाम्रो कान, हाम्रो हात, हाम्रो जिन्दगीमा, इभन दो हाम्रो परिवारभित्र जब शत्रु पस्छ, त्यसले हाम्रो परिवारलाई भत्काउन सुरु गर्छ, अशान्ति ल्याउन सुरु गर्छ, लडाइँ झगडा बनाउन सुरु गर्छ, हामीलाई निराश बनाउन सुरु गर्छ। शत्रुले हाम्रो खुसी, हाम्रो सफलता, हाम्रो धन सम्पत्ति, हाम्रो भक्ति, हाम्रो इमान्दारिता त्यसले चोर्छ। तर सानो मजाको कुरो, जब हाम्रो जीवनमा परमेश्वरको सहायता छ, हाम्रो एबेन- एजेर, हाम्रो परमेश्वर चाहिँ एउटा पत्थरको रूपमा, ढुङ्गाको रूपमा उभिन सुरु गर्नुहुन्छ नि, तपाईँ र मेरो जीवनमा कहिले पनि त्यो शत्रु हाम्रो इलाकाभित्र पस्दैन, हाम्रो जिन्दगीभित्र पस्दैन। हो, यो कुरो संसारको कुनै पनि कुराले रोकथाम गर्न सक्दैन है। तर यो चाहिँ केवल अदृश्य हाम्रो परमेश्वर, जीवन दिनुहुने परमेश्वर, हामीले विश्वास गरेको उद्धार र मुक्ति दिनुहुने परमेश्वरले हाम्रो जीवनको शत्रुहरूलाई विजयको साथमा धपाउन सक्नुहुन्छ। हाम्रो एरियाभित्र तपाईँ र म सुरक्षित हुन्छ। अस्तिको हप्ता सुन्यौँ नि, सिंहले चाहिँ एकपल्ट गर्जने गर्दा 5.5 किलोमिटर र 5 किलोमिटरसम्म चाहिँ नि आफ्नो एरियालाई ढाकेको हुन्छ भन्ने पढ्यौँ नि होइन। हाम्रो क्षेत्रहरूमा कुनै पनि दुष्टहरू प्रवेश गर्न सक्दैन। तपाईँ र मेरो जीवनमा दुश्मनले तपाईँ र मलाई प्रहार गर्न सक्दैन। म तपाईँलाई इन्करेज गर्छु आजको दिन कि तपाईँ र म चाहिँ त्यो सुरक्षाको दायराभित्र छौँ, सुरक्षाको घेरोभित्र छौँ। किन भन्दै गर्दा हाम्रो परमेश्वर चाहिँ एबेन- एजेर हुनुहुन्छ, हाम्रो परमेश्वर सहायता गर्ने परमेश्वर हुनुहुन्छ। नम्बर 3 हेरिहालौँ न ल। नम्बर 3 लाई पनि म कसो भनेर पढ्छु भन्दै गर्दा, अनि सामुएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूको विरुद्धमा रह्यो। साह्रो मजाको कुरा, सामुएलको जीवनभरि नै परमप्रभुको हात भन्छ है। परमप्रभुको हात चाहिँ के भयो अरे भन्दै गर्दाखेरि चाहिँ नि सामुएलको जीवनभरि नै भनेको चाहिँ सुरक्षा। हामीले नम्बर 3 मा के हेरिराखेको छौँ भने, नम्बर 1 मा हामीले के हेऱ्यौँ? नम्बर 1 मा हामीले के हेऱ्यौँ? परमेश्वरको सहायता जब तपाईँ र मेरो जीवनमा हुन्छ नि, समस्याको अधीनमा आउँदैनौँ, समस्या चाहिँ हाम्रो अधीनमा आएको हुन्छ। जब जब समस्याको अधीनमा आउँछौँ नि, हामीलाई हतु हैरान बनाउँछ, त्यसले ब्याकस्लाइड बनाउँछ, हामीलाई गलत कुरा गर्न लाउँछ, गलत कुरा बोल्न लाउँछ, होइन? हामीलाई त्यसको वंशमा छ भने हामीलाई के के उत्पट्याङ गर्न लगाइबस्छ। तर समस्या हाम्रो वंशमा छ भने नि, समस्या आउँदै गर्दा पनि प्रभुलाई धोका दिँदैनौँ, प्रभुलाई त्याग्दैनौँ, प्रभुको इमान्दारिता, प्रभुको सत्यतामा हामी हेरिराखेको हुन्छौँ। दोस्रो कुरा हामीले हेऱ्यौँ, जब परमेश्वरको हात हामीमा हुन्छ नि, एबेन- एजेर, अनि उहाँको हात हुँदै गर्दाखेरि चाहिँ शत्रु हाम्रो इलाकामा पस्न सक्दैन। हो, हाम्रो परिवारमा पस्ला पस्ला भयो भने पनि नि हाम्रो परिवार चाहिँ नि हाम्रो एबेनेजरले सुरक्षा गर्नुभएको हुन्छ। आज हाम्रो परिवारलाई नि के को सुरक्षा छ है? केले सुरक्षाको घेरोभित्र राखेको छ? अर्कोले पनि राखेको हुन्छ नि। प्रभुको आनन्द पस्न दिँदैन, प्रभुको शान्ति पस्न दिँदैन, प्रभुको सङ्गति पस्न दिँदैन, मेलमिलाप पस्न दिँदैन, होइन, चङ्गाई पस्न दिँदैन। कोही कोही बेला नि त्यसले पनि हामीलाई आफ्नो एरिया चाहिँ कभर गरेर बसेको हुन्छ। तर आज म तपाईँलाई भन्दैछु, हाम्रो एबेनेजरले हाम्रो परिवारलाई सुरक्षाको दायरामा राख्नुहुन्छ अनि हाम्रो इलाकाभित्र त्यो प्रवेश गर्दैन। नम्बर 3 मा हामीले हेऱ्यौँ, जीवनभरि नै सुरक्षित हुन्छौँ हामी। यहाँ के भन्छ यो भागले? सामुएलको जीवनभरि नै परमेश्वरको हात पलिस्तीहरूको विरुद्धमा रह्यो, दुश्मनको विरुद्धमा परमेश्वरको हात रह्यो अरे। अनि नि तपाईँ र मेरो जीवनमा चाहिँ जब परमेश्वर एबेनेजरको सहायता हामीमा मिलेको हुन्छ नि, अनि हामी चाहिँ जीवनभरि सुरक्षित हुन्छौँ। एकछिन होइन, आधा घन्टा होइन, जीवनभरि नै सुरक्षित हुन्छौँ। हाम्रो पुस्ता पुस्ताहरू सुरक्षित हुन्छ, हाम्रो घरानाहरू सुरक्षित हुन्छ, हाम्रो छोराछोरी सुरक्षित हुन्छ, हामी सुरक्षित हुन्छ। परमेश्वरको सुरक्षा यस्तो मिठो हुन्छ। कस्तो कस्तो गवाईहरू तपाईँले सुन्नु भएको होला नि, कस्तो कस्तो डेन्जर डेन्जर घटनाहरूबाट बाँचेका मान्छेहरू आज हामी छौँ। कसरी प्रभुले हामीलाई त्यस्तो ठाउँबाट बचाउनु भयो, कसरी प्रभुले हामीलाई त्यस्तो घटनाबाट बचाउनु भयो। पास्टर अनिल आले गुरुबा र म एकचोटि काठमाडौँ जाँदै थियौँ विराटनगरबाट, सायद विराटनगर हो होइन रहेछ, यी के भन्छ झापाबाट नै हामी जाँदै थियौँ, भद्रपुरबाट जाँदै थियौँ। अनि जाँदै गरेको फ्लाइट चाहिँ माथिबाट सुई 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 झर्न थाल्यो, सबै रुई कराई बमिट गर्न थाल्यो, मान्छे रुन थाल्यो। अनि मैले उहाँलाई एउटै शब्द मात्र भने, पास्टर बाउ प्रभुको हातमा समर्पण गरौँ होइन, अब समर्पणको प्रार्थना गरौँ ल भने। अनि हामी सबैजना रोइराखेको थियो, कराइराखेको थियो। अनि हामीले एउटै मात्रै कुरा भन्यौँ, येशू येशू हामी तपाईँको सुरक्षालाई बोल्छौँ, हामी यहाँनिर तपाईँको जनहरू छौँ, हामी तपाईँको सेवा गर्ने सेवकहरू छौँ, हामी घुम्नु गएको होइन, हामी तपाईँको सेवा गर्न गएको। हामीले हात समातेर प्लेन झर्दैछ, मान्छेहरू रुँदैछ, हामी हिक्किक हुँदैछौँ। हामीले यति धेरै प्रार्थना गऱ्यौँ, घोषणा गऱ्यौँ, अनि अन्तमा नि प्लेन फेरि पनि सही प्रकारले अडियो। अनि यति धेरै कराउनु भयो पास्टर अनिल आले, हालेलुया, प्लेनभित्र बाँच्दै गर्दा कस्तो चाहिँ जोस आउँछ त अन्त, होइन? प्रभु तपाईँलाई धन्यवाद, यीशुलाई महिमा होस्, हामीलाई यीशुले बचायो भनेर उहाँ कराउनु भयो कि। भरे यसो हेर्दा एक दुईजनाको क्रिस्चियनहरू पनि थियो कि के हो थाहा भएन, एकजना ब्याङ्कको म्यानेजर सर पनि हुनुहुन्थेछ, तपाईँहरू क्रिस्चियन हो, बातचित भयो भएर त कालिम्पोङकै हुनुहुँदो रहेछ। अहिले नि त्यो उहाँ म्यानेजर सर पास्टर अनिल आलेको चर्चमा आउनुहुन्छ हो, है उहाँहरू कन्ट्याक्ट भएछ, ए त्यहाँनिर त एउटा सेवाकै पो सुरु भयो प्लेनमा।
Amen.
अनि एउटै कुरा हामीले महसुस के गर्यौँ भन्दै गर्दा परमेश्वरको हातले गर्दाखेरि हामी बाँचेको छौँ।
Hallelujah. Amen.
प्रिय, हाम्रो सुरक्षाहरू कहीँ पनि छैन। यो जीवनमा प्रभुलाई हाम्रो जीवन दिउँ। यो बाँचुन्जेल कहिलेसम्म बाँच्छौँ मलाई थाहा छैन। अनि हाम्रो जीवनको सुरक्षा केवल प्रभुमा छ। हाम्रो परिवारको सुरक्षा प्रभुमा छ।
Amen.
तपाईँलाई संसारले असुरक्षित बनाउँदै होला, परिस्थितिले असुरक्षित बनाउँदै होला, डरले असुरक्षित बनाउँदै होला, जिन्दगीमा तपाईँलाई धेरै कुराको कारणले गर्दा म असुरक्षित छु जस्तो तपाईँलाई लाग्दैछ भने नि आज विश्वास गर्न सुरु गरौँ, प्रभु मेरो घरानाको सुरक्षा तपाईँमा छ।
Yes. Hallelujah. Amen. Yes.
परिस्थितिले, संसारले, मानिसहरूले त तपाईँ र मलाई असुरक्षित भएको मन पराउँछ, तर हाम्रो परमेश्वर जसले तपाईँ र मलाई सुरक्षा दिन सक्नुहुन्छ।
Amen.
अनि यहाँनिर बाइबलले के भन्छ, सामुएलको जीवनभरि नै, आधा घन्टा भनेन, एकछिन भनेन, तर नि जीवनभरि नै, तपाईँ र मेरो जीवनभरि यदि सुरक्षा चाहन्छौँ भने नि हामीले यीशुलाई धेरै माया गर्नुपर्छ।
Hallelujah.
हामीले जीवनभरि यीशुको सुरक्षा, परमेश्वरको अलौकिक सुरक्षा चाहन्छौँ भने नि प्रभुलाई हाम्रो जीवन दिनुपर्छ। अनि हामीले नि उहाँलाई विश्वास गर्नुपर्छ, उहाँमा भरोसा पर्नुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ, अनि उहाँसँगको सम्बन्धमा बलियो साँच्चीकै हुनुपर्छ।
Hallelujah. Amen. Hallelujah.
अनि नि यो दिन चाहिँ के भयो, नम्बर 3 मा हामीले हेऱ्यौँ, अनि सामुएललाई जीवनभरि प्रभुको सुरक्षा भयो अरे, अनि हात भनेको छ, परमेश्वरको हात चाहिँ सामुएलमाथि पर्यो। कुनै पनि व्यक्तिमाथि तपाईँले कुनै पनि कुरालाई नि, एउटा कुनै पनि कुराले छोप्नु भएको छ, त्यो भित्रको कुरालाई प्रहार गर्दै गर्दा नि अनि वास्तवमा भने त्यो भित्रको व्यक्तिलाई लाग्दैन, माथि ढाकेको कुरालाई नै लाग्छ। एक दिन एकजना सर, रुबेन सर हुनुहुन्छ, साह्रो राम्रो प्रभु सेवकाई गर्नुहुन्छ हेटौँडामा। अनि उहाँले भन्नुभयो, एक दिन मैले मेरो नानीलाई साह्रो ज्वरो आयो, अनि ज्वरो आएर मैले उसलाई सुमसुमाउँदै प्रार्थना गर्दै थिएँ। परबाट एउटा राति 12-1 बजीतिर सुइँ एउटा चिज उडेर आयो, टक्कै मेरो हातमा लाग्यो। अनि उसको हात चाहिँ नानीको सो छातीमा थियो अरे, छातीमा सुमसुमाउँदै थियो अरे कि परबाट टक्कै एउटा चिज उडेर आएर चाहिँ यहाँ टक्कै लाग्दा चाहिँ उहाँको रगत आयो अरे। भाइ जेम्सले पनि सुन्नु भएको छ, अब हामी दुई भाइ हुँदै भनेको हो। टक्कै यहाँनिर चाहिँ लाग्यो अरे, यसो हेरेको त खुन थियो अरे उहाँको। अनि के हो? अनि प्रार्थना गर्दा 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 गर्दाखेरि चाहिँ नि भोलि चाहिँ एउटा त्यही बेला होला सायद उसको घरमा बस्ने एउटा छोरीले चाहिँ एउटा स्त्री जस्तो, एउटा मान्छे जस्तो फुत्तै निस्केर गएको देखेछ अरे। अनि उसले भनेपछि आएर जब हेर्छ, यसो हेरेको त यति खुन थियो अरे दैलोमा, सागरमा खुन थियो अरे, पल्लो जहाँ जहाँ गयो नि त्यहाँ खुन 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 हुँदै गएको थियो अरे। अनि उसको नानीको लागि हात राखेर प्रार्थना गर्दा गर्दा चाहिँ टक्क त्यो नानीलाई हानेको बाण चाहिँ उसको हातमा लागेको थियो अरे। प्रभुको सुरक्षा नि, मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको नि, एउटा व्यक्तिको हातले त त्यस्तो सुरक्षा दिँदो रहेछ, फिल गर्दो रहेछ भनेपछि परमेश्वरको हात चाहिँ मान्छेको जस्तो होइन।
Hallelujah. Amen. Yes.
तपाईँ र मेरो सिङ्गो घरलाई पनि नि उहाँले सुरक्षा दिन सक्नुहुन्छ।
Hallelujah.
हाम्रो सन्तानलाई प्रभुले सुरक्षा दिन सक्नुहुन्छ।
Hallelujah.
हाम्रो मण्डलीलाई नि प्रभुको हातले सुरक्षा दिन सक्नुहुन्छ। यहाँनिर कसो भन्छ भन्दै गर्दा नि सामुएलको जीवनभरि नै परमप्रभुको हात परिस्थितिको विरुद्धमा रह्यो, अनि त्यो हातले चाहिँ नि सामुएललाई चाहिँ सुरक्षित राख्यो।
Amen.
जब एबेन- एजेर परमेश्वरमा हामी भरोसा पर्छौँ, विश्वास गर्छौँ, यो जीवन प्रभुलाई दिन्छौँ नि, आज म तपाईँलाई भनेको धर्म परिवर्तन हुँदैन, हाम्रो भाग्य परिवर्तन हुन्छ, हाम्रो जिन्दगी परिवर्तन हुन्छ, भविष्य परिवर्तन हुन्छ, हामी सुरक्षित हुन्छौँ।
Hallelujah. Amen. Amen.
यो कारणले गर्दा नि प्रभुलाई जीवन दिउँ, प्रभुलाई विश्वास गरौँ।
Hallelujah.
प्रभुको हात हुँदै गर्दा नि तपाईँको परिवारको विरुद्धमा जसले हात उठाउँछ नि तपाईँलाई लाग्दैन, प्रभुलाई लाग्छ। त्यसको हरिसा प्रभुले गर्नुहुन्छ, होइन? तपाईँको विरुद्धमा कसैले कुनै कुरा प्रहार गर्छ नि तपाईँलाई लाग्दैन, किनभने प्रभुको हात चाहिँ संसारको कुनै पनि औजारले नि छेड्न सक्दैन, कुनै पनि यन्त्रले नि प्रभुको हातलाई खत्तम गर्न सक्दैन। तपाईँलाई हान्दै गर्दा तपाईँलाई हुनसक्छ शब्दले हान्ला, तपाईँलाई शरीरमै हान्ला, तपाईँलाई विभिन्न कुराले प्रहार गर्ला, तर नि तपाईँ र म चाहिँ नि प्रभुको हातको सुरक्षाभित्र पसेको हुन्छौँ नि। हामीलाई बाइबलले भन्छ नि, ए तँलाई जे गर्छ नि तँलाई गरेको होइन, मलाई गरेको। प्रभुले किन भन्नुभएको यो भन्दै गर्दा, किनभने प्रभुमा भरोसा पर्ने, प्रभुलाई माया गर्ने, प्रभुलाई विश्वास गर्नेलाई जहिले पनि प्रभुको हातले ढाकेको हुन्छ।
Amen. Amen.
अनि त्यो व्यक्तिलाई प्रहार गर्नु भनेको चाहिँ नि प्रभुको हातलाई प्रहार गर्नु हो। त्यो व्यक्तिलाई प्रहार गर्नु भनेको चाहिँ नि प्रभुलाई आक्रमण गर्नु हो। त्यस कारणले गर्दा भन्छ सामुएललाई नि हानि गर्यो भन्दैन, जीवनभरि यो मान्छे सुरक्षित रह्यो। यो मान्छे भइन्जेल इजरायल देशमा परमेश्वरले अनुग्रह गर्नुभयो।
Hallelujah.
आज म तपाईँलाई इन्करेज गर्छु, हामी त्यो व्यक्ति हो, हाम्रो परिवारमा परमेश्वरको हातलाई हटिन नदिउँ, परमेश्वरको हात नहटियोस्, होइन?
Amen. Hallelujah.
सामुएलको जीवनमा भएको जस्तै हाम्रो जीवनमा पनि यस्तै परमेश्वरको हात रहिरहोस्। जब पाप गर्छौँ, जब गलत कुरा गर्छौँ, जब अईश्वरीय कुरातिर लाग्छौँ, जब अनैतिक कुरातिर हामी लाग्छौँ, प्रभुको हात बिस्तारै हट्न थाल्छ।
अनि प्रभुको हात हटेपछि नि असुरक्षित हुन्छ। सानो सानो कुराले पनि ढाल्छ, लडाउँछ, प्रहार गर्छ, गाह्रो बनाउँछ, तर प्रभुको हातको घेरोभित्र हामी सुरक्षित हुन्छौँ। ओके, हामीले 3 नम्बर पनि पढेर सुन्यौँ, जीवनभरि नै सुरक्षित रहन्छौँ। अब 14 पद पढ्छु, नम्बर 4लाई पनि हामी लगाइराख्छौँ। ल, नम्बर 4लाई पनि हामी लगाइराख्छौँ। अनि उनीहरूले लिएका एक्रोनदेखि गातसम्मको सहरहरू फेरि इजरायललाई फर्काइदिए। आमेन भनिदिनुहोस् न हौ। जब परमेश्वरको सुरक्षाको हात चाहिँ हाम्रो जीवनमा पर्छ नि, 4मा हामीले के पढ्दैछौँ भन्दै गर्दा गुमाएको सबै थोक फिर्ता हुन्छ। जोडले आमेन भन्यौँ न। हेर्नुहोस्, जीवनभरि सुरक्षित हुन्छौँ मात्र होइन है, तर परमेश्वरले हाम्रो जीवनमा सबै कुरा फिर्ता गरिदिन्छ। हामीले 14 पद पढ्यौँ होइन, उनीहरूले लिएका एक्रोनदेखि गातसम्मका सहरहरू फेरि इजरायललाई फर्काइदिए। कति मजाको कुरा हो, किनभने पलिस्तीहरूले चाहिँ नि यो सहरहरू चाहिँ नि एक्रोनदेखि गातसम्मको एरियालाई चाहिँ नि यिनीहरूले हडप गरेर लगेको थियो, खोसेर लगिदिएको थियो, लुटेर लगिदिएको थियो। जुन समय चाहिँ नि परमेश्वरको हात यिनीहरूको जीवनबाट हटेको थियो, किनभने इजरायलीहरूले परमेश्वरको हात हटिने काम गरेको थियो। इजरायलीहरूले परमेश्वरको विरुद्धको काम गर्दा गर्दा चाहिँ परमेश्वरको हात चाहिँ इजरायलबाट जब हट्यो नि, यिनीहरू हार्दै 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 गएको थियो। यिनीहरूको जीवनको घटनालाई यहाँनिर परमेश्वरको वचनले कसो भन्छ भन्दै गर्दाखेरि चाहिँ नि यिनीहरूको जीवनमा चाहिँ एक्रोनदेखि गातसम्म चाहिँ नि यिनीहरूले आफ्नो भाग गुमाएको थिएछ, आफ्नो जमिन गुमाएको थियो अरे। तर जब परमेश्वरको हात आयो, परमेश्वरले सबै कुरा फिर्ता गरिदिनु भयो। आज यो वचन सुन्दै गर्दा नि म यो कुरा अनुभव गर्छु, यो कुरा महसुस गर्छु, तपाईँको जिन्दगीमा के के कुरा गुमाउनु भएको छ त्यो सबै कुरा परमेश्वरले अब बिस्तारै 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 फर्काउँदै हुनुहुन्छ। हामीले हात खडा गरेर भनौँ न, प्रभु म रिसिभ गर्छु। दुवै हात उठाएर हामी प्रार्थना गरौँ न यति बेला, प्रभु म फर्किँदै गरेको म यति बेला रिसिभ गर्छु। तपाईँको इज्जत गुम्यो होला, तपाईँको धन सम्पत्ति गुम्यो होला, तपाईँको स्वास्थ्य गुम्यो होला, म घोषणा गर्दैछु रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा नि प्रभुले यति धेरै फर्काउनुहुन्छ, फर्काउँदै हुनुहुन्छ। अनि यो फर्काउँदै गर्दाखेरि चाहिँ नि प्रभुले आधा होइन, अस्तिको जति होइन, तर त्योभन्दा पनि धेरै फर्काउँदै हुनुहुन्छ। शान्ति, परिवारको शान्ति प्रभुले फर्काउँदै हुनुहुन्छ। तपाईँको जीवनको उन्नति प्रभुले फर्काउँदै हुनुहुन्छ। तपाईँको व्यवसाय प्रभुले फर्काउँदै हुनुहुन्छ। तपाईँको इज्जत प्रभुले फर्काउँदै हुनुहुन्छ। ओ शाखा रबहजे हे फर्किँदैछ। रेन्दे नमखजे देले बे हे। ओ तपाईँको जिन्दगीको आयामहरू फर्किँदैछ। ओ ब्राखा सन्दा लाबा, तिमीले भन्यौ मैले गुमाएँ, तिमीले भन्यौ म सिद्धिएँ, तिमीले भन्यौ अब फर्किँदैन, तर परमेश्वरले भन्दैछ फर्किँदैछ, फर्किँदैछ। भनौ, give me back, O Lord. भनौ, give me back, give me back, give me back my everything, O Lord. राखाथेले बेजोहो शाब्राखान्देले बेन्दनमा जोखोदोराबाहा। प्रभुलाई भनौ, give me back my honor, give me back my authority. प्रभु तपाईँले त्यो कुरा फर्काउनुहोस्। फर्किँदैछ, फर्किँदैछ, फर्किँदैछ। रेन्दा लामा सोहो। प्रभुको महिमा होस्, प्रभुको महिमा होस्, प्रभुको महिमा होस्। रेन्दा लामा सेखे देरेबे। प्रार्थना गरिरहँ, प्रार्थना गरिरहँ। मैले परमेश्वरको वचनलाई सिद्ध्याएँ, म यहाँदेखि उता जान चाहन्न। म प्रभुको वचनलाई सिद्ध्याएँ। रेक राखा त लबा सोखोन्दो लब हो। प्रभुले अद्भुत काम गर्नुभएको छ, प्रभुले अद्भुत काम गर्नुभएको छ। प्रभुलाई धन्यवाद भनौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँले यहाँसम्म हामीलाई डोराएर ल्याउनु भएको छ। प्रभु तपाईँले यहाँसम्म हामीलाई निर्माण गर्नुभएको छ। केही समय दुई शब्दमा प्रभुलाई हामी आराधना चाहिँ दिउँ न, केवल दुई शब्दमा, दुई शब्दमा। रेखा दारा बासेखे। ओ दुई शब्दमा प्रभुलाई हामी भनौँ। ओ शाखा तारा बहासे हे रेखेन दे रे बेहे हो। केही लामो होइन, म दुई शब्दमा मात्रै परमेश्वरको वचनलाई मैले अन्त गरेको छु। दुई शब्दमा मात्रै, दुई शब्दमा हामी प्रभुलाई धन्यवाद दिइरहौँ। दुई शब्दमा, दुई शब्दमा प्रभुलाई हामी धन्यवाद भनिबस्छौँ। रेखा तारा बारा बाला भसेबे। प्रभुको उपस्थितिमा हामी छौँ, प्रभुको उपस्थितिमा छौँ, प्रभुको उपस्थितिमा छौँ। रेखा रमाला बसेबे। रे प्रार्थना गरिरहँ, प्रार्थना गरिरहँ, प्रार्थना गरिरहँ, प्रार्थना गरिरहँ, प्रार्थना गरिरहँ। रेखा बाला बसेबे। एबेन- एजेर, एबेन- एजेर, अब तक संभाला। एबेन- एजेर, एबेन- एजेर, तक सम्हारा। एबेन- एजेर, एबेन- एजेर, अब तक सम्हारा। ओ, तपाईँलाई हामी धन्यवाद भन्दैछौँ। धेरैजनाको जीवनमा, धेरैजनाको परिवारमा प्रभुले केही कुरालाई फर्काइ ल्याउँदै हुनुहुन्छ। प्रभुले केही कुरालाई निर्माण गर्दै हुनुहुन्छ। म तपाईँमा भरोसा सधैँ राख्नेछु। म तपाईँमा भरोसा सधैँ राख्नेछु। शत्रुहरूले मलाई घेरे पनि, घोर अन्धकारमा हिँडे पनि, शत्रुहरूले मलाई घेरे पनि, घोर अन्धकारले घेरे पनि, तपाईँ मेरो साधना, तपाईँ मेरो सान्त्वना, तपाईँ मेरो चादर लाठी, तपाईँ मेरो सान्त्वना। म तपाईँमा भरोसा सधैँ राख्नेछु। म तपाईँमा भरोसा सधैँ राख्नेछु। प्रभुलाई भनौँ, प्रभु मैले धेरै आफूमा भरोसा गरेँ, प्रभु मैले धेरै सहायताको लागि बिन्ती गरेँ, तर केवल साँचो सहायता त तपाईँबाट आउँछ, केवल साँचो मद्दत तपाईँबाट आउँछ, किनभने तपाईँ हाम्रो एबेन- एजेर हुनुहुन्छ। Oh, Ebenezer God, Ebenezer God, we trust in you. Oh, तपाईँमा हामी भरोसा गर्दछौँ। म तपाईँमा भरोसा सधैँ राख्नेछु। म तपाईँमा भरोसा सधैँ राख्नेछु। तपाईँलाई धन्यवाद। Oh, thank you, Jesus. Thank you, Lord. हाम्रो कुराहरू प्रभुलाई एकछिन दिउँ। यद्यपि हामीसँग मननकै समय छ, तर मैले प्रभुको वचनलाई अन्त गर्दै गर्दा समस्याहरू तपाईँको वंशमा आउँदैछ, दुःख र कष्टहरू तपाईँको अधीनमा आउँदैछ, तपाईँको हारहरू नि अब तपाईँको अघि तपाईँको वंशमा पर्दैछ। अब तपाईँ विजयी हुँदै हुनुहुन्छ। शत्रु तपाईँको इलाकाबाट भाग्दैछ अनि तपाईँको इलाकाहरू चाहिँ तपाईँको जिन्दगीमा धेरैचोटि शत्रुले पसेर धलिमली गरेको थियो होला। तपाईँको परिवारमा फिल भयो, मेरो परिवारलाई साह्रै धेरै धलिमली गर्यो। तपाईँलाई फिल भयो, मेरो जिन्दगीलाई साह्रै धलिमली गर्यो। तर आज प्रभुले भन्दैछ, अब तेरो इलाकाहरू चाहिँ त्यो भित्र चाहिँ फेरि पनि शत्रु पस्दैन। धेरैले नि प्रार्थनाको उत्तर पाउनु भएको छ। मनन गर्नुहोस्, तपाईँको छोराछोरीको जीवनमा तपाईँको प्रार्थनाको उत्तरलाई देख्दै हुनुहुन्छ यो दिनहरूमा।
जीवनभरि नै सुरक्षित हुन्छौँ। सामुएल जीवनभरि सुरक्षित भयो। तपाईँलाई धेरैले डर देखाएको थियो होला, तेरो भविष्य गयो। तपाईँलाई धेरैले भनेको थियो होला, तेरो परिवार बिग्रियो। तपाईँलाई धेरैले भनेको थियो होला, उन्नति गर्नु सक्दैनस्, बनाउनु सक्दैनस्, खडा हुँदैनस्। तपाईँलाई डर देखाएको थियो होला। तर प्रभुले भन्छ, तपाईँको जीवनमा नि परमेश्वरले यति धेरै सुरक्षा सँगसँगै आशिषले भर्नु भएको छ। अनि गुमाएको कुरा चाहिँ प्रभुले फिर्ता गर्नु भएको छ। आदर, इज्जत, सम्बन्ध, जीवनको हरेक कुराहरूलाई प्रभुले फिर्ता गर्नुभएको छ। कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ। कति माया गर्छन् मलाई। मेरो जीवन सहारा बनी डोर्याउनु होस् गोरेटोमा, मेरो जीवन सहारा बनी। भनौँ प्रभुलाई, डोर्याउनु होस् गोरेटोमा, म तन्दछु यहाँ, तपाईँ नै ज्योति मेरो। कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ, सधैँ नै तडपिदिन्छ। प्रभु, हामीले तपाईँको वचनलाई सुनेका छौँ, तपाईँ हामीसँग बोल्नुभएको छ, तपाईँलाई धन्यवाद भन्छौँ। बिस्तारै आफूले आफूलाई कन्ट्रोल गरौँ। यति बेला प्रभुको उपस्थितिमा आफूले आफूलाई कन्ट्रोल गरौँ, जस्ट बिस्तारै। Thank you. हामीले आफूलाई कन्ट्रोल गर्न सक्छौँ यति बेला। बिस्तारै प्रभुलाई धन्यवाद दिँदै बस्छौँ। Thank you daddy, तपाईँको उपस्थितिको लागि। तपाईँ हामीसँग बोल्नुभएको छ, किनभने तपाईँ हाम्रो एबेन- एजेर हुनुहुन्छ। धन्यवाद, सबै महिमा तपाईँलाई हामी दिन्छौँ।